नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी कान्तितालको विषयमा कुराकानी गर्नेछौँ। नेपालगञ्जमा रहेको कान्तिताल चराको वासस्थल हो, तर त्यही तालमा डुङ्गा चलाउने तर्खर भएपछि संरक्षणकर्मीहरूले विरोध जनाएका छन्। आँखीझ्यालका लागि कृष्ण अधिकारीले तयार पारेको यो भिडियो सामग्री। नेपालगञ्ज उपमहानगरपालिकामा रहेको कान्तिताल बाँके जिल्लाकै ठूलो ताल हो। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 21 र 22 मा पर्ने कान्तिताल 25 बिघा जग्गामा फैलिएको छ। तालको संरक्षण र व्यवस्थापनका लागि यसको चारैतर्फको किनारामा पक्की बाँध र सडक निर्माण गरिएको छ। वर्षभरि नै पानी रहने भएकाले ताल क्षेत्र दुर्लभ चराचुरुङ्गीहरूको वासस्थानमा परिणत हुँदै गएको छ। तालमा रैथाने चरासहित साइबेरिया, थाइल्यान्ड र मलेसियाबाट आगन्तुक चरा समेत आउने गर्छन्। कान्ति तालमा संरक्षित चराका रूपमा रहेको दुर्लभ सारस लगायत परम्परागत र आगन्तुक चराको वासस्थान सङ्कटमा परेको फ्रेन्ड्स फर वाइल्ड लाइफ कन्जर्भेसनका अध्यक्ष आशिष चौधरी बताउँछन्।
नेपालगञ्ज वरिपरिमा यो जस्तो अरू सिमसार क्षेत्रहरू, अरू माइग्रेटरी आगन्तुक चराहरू आउने अरू कुनै स्थल हामीले देखेनौँ। विगतको यति वर्षदेखि हामीले बाँकेमा यो हाम्रो विश्वव्यापी विन्टर माइग्रेटरी बर्ड काउन्ट भन्ने हुन्छ, त्यो गर्दाखेरि पनि बाँकेका विभिन्न तालहरू पनि हामीले गयौँ। त्यसमा यो कान्तिताल जतिको ठुलो र यहाँको जतिको जनावर मैत्री, चरा मैत्री वातावरण कहीँ पनि छैन। जस्तो तपाईँको सुतैया ताल भन्ने छ कोलपुरभन्दा माथि होइन, त्यहाँ पनि तपाईँको त्यो ताल एकदमै सानो साइजको छ, यति ठुलो छैन, यतिको चरा यतिको स्पेसिस त्यहाँ भेटिन्न। अर्को हाम्रो यहाँ फुलटेक्रा ताल पहिले थियो, अब त्यो ताल पनि अब मासिएको छ, त्यसलाई ताललाई फिलिङ गरेर त्यसको अहिले चारैतिर वालहरू उठाउने कामहरू भएको छ। हालाकि त्यसलाई पनि प्रकृति प्रेमीहरूले तुलसीपुर इजलासबाट त्यसमा अहिले रोक लागेको छ कामको लागि, त्यसको पनि सम्वर्धन गर्न अति नै आवश्यक छ।
सङ्कटमा धेरै प्रजातिका छन्, तर पनि अब के भन्दाखेरि नेपाल सरकारले संरक्षित सूचीमा परेका नौवटा चरामा मध्ये पनि 6वटा तराईमा पाइन्छन्। तराईमा पनि यो सारस पनि एकदमै अति सङ्कटमा परेको छ। बर्दियामा 2वटासम्म अहिले रेकर्ड छ, यहाँ 5-6वटासम्म बाँकेमा रेकर्ड छ।
पन्छी संरक्षण समाज र नेपाल चराविज्ञ एसोसिएसनको विज्ञ टोलीले 1.5 घण्टासम्म अवलोकन गर्दा कान्तिताल क्षेत्रमा 32 प्रकारका परम्परागत र आगन्तुक चरा भेटिएका थिए। दुर्लभ चराको वासस्थान बन्दै गएको कान्तिताल क्षेत्रमा पर्यटकीय गतिविधि वृद्धि गर्ने उद्देश्यले मोटरबोट सञ्चालन गर्ने अनुमतिसहित ठेक्का लगाउने प्रक्रिया अगाडि बढाएको जनाउँदै संरक्षणकर्मीहरूले मोटरबोट सञ्चालन गर्दा चराको वासस्थान मासिने बताउँदै मोटरबोट सञ्चालन नगर्न उपमहानगरपालिकामा अनुरोध गरेका छन्। संरक्षणकर्मीहरूले कान्तितालको जैविक विविधता जोगाउँदै चरा पार्कको रूपमा विकसित गरेर पर्यटकीय गन्तव्य बनाउन उपमहानगरलाई आग्रह गरेका छन्। मोटरबोट चल्दा यसले पर्यावरणमा क्षति पुग्ने जनाउँदै संरक्षणकर्मीहरूले पछिल्ला दिनहरूमा कान्तिताल चराको आहाराको स्रोत भएको वासस्थान बन्दै गएको छ। मोटरबोट चल्दा यसले पर्यावरणमा क्षति पुग्ने भन्दै संरक्षणकर्मीहरूले विरोध जनाएका छन्। पछिल्ला दिनहरूमा कान्तिताल चराको आहाराको स्रोत भएको वासस्थान बन्दैछ। तालको जैविक विविधतालाई जोगाएर भावी पुस्ताहरूका लागि पनि चराहरू रमाउने स्थान जोगाएर राख्नुपर्ने दायित्व स्थानीय सरकारको हो। प्राकृतिक आवास भएकाले चराहरू तालमा निकै रमाउने गर्छन्। प्राकृतिक सिमसार भएको कान्तिताल क्षेत्रको जैविक विविधता मासेर तालमा मोटरबोट चलाउन लागेको कुराले आफूलाई चिन्तित बनाएको बताएका छन्।
प्रेमीहरूले यहाँ चाहिँ मोटरबोट चल्नुहुन्न भन्ने हाम्रो धारणा छ। किन भन्दाखेरि यहाँ अब चराहरूले प्रजनन पनि गर्छन्, अनि प्रजनन गर्दाखेरि यो जुन तपाईँले झारहरू, यो जुन अरू भेजिटेसनहरू, प्लान्टेसनहरू जुन देखिराख्नु भएको छ होइन, अब यसैमा तिनले गुड बनाउने हो, यसैमा बच्चा लुकाउने हो। भोलि त्यो मोटरबोट चल्दाखेरि यो सबै उखेल्नुपर्छ, त्यसले गर्दा त्यो ठाउँहरू मासिन्छ। मोटरबोट चल्दाखेरि भाइब्रेसन, कम्पनहरू, पराकम्पनहरू पैदा हुन्छ, त्यसले गर्दा तिनीहरू बस्न पाउँदैनन्। र उसको पेट्रोल डिजल जस्तो फोसिल फ्युलहरू युज भएको हुनाले।
त्यसको पनि इफेक्टले त्यो चराहरूको वासस्थान यो मासिएर जान्छ। आज जुन यहाँ सयौँ थरीका स्थानीय प्रजाति र आगन्तुक प्रजातिहरू लगभग दुई दर्जन आगन्तुक प्रजातिहरू जुन हर वर्ष आइरहेछ, त्यो चाहिँ एकदमै गायब भएर जान्छ। अब फर एज एक्जाम्पल गर्दाखेरि आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि हामीले वाटर पार्कमा वाटर बर्ड सेन्सस गर्दाखेरि त्यहाँ चाहिँ हामीले त्यहाँ पनि केही थरीका आगन्तुक चराहरू हामीले भेटाउँथ्यौँ। तर अहिले चाहिँ गएको वर्ष हामीले 2024 को जनवरीमा हुनुपर्ने हो, विश्वव्यापी नै हुन्छ यो। अनि त्यो त्यहाँ गर्न जाँदाखेरि एउटा पनि हामीले भेटाएनौँ, किन भन्दा त्यहाँ मोटर बोटले गर्दा अरू डिस्टर्बेन्सले गर्दा सबै चराहरूको वासस्थान नाश भएर त्यहाँ आउन छोड्यो। त्यही भएर यो मात्रै चराहरूको लागि नभएर नेपालगञ्जमा एउटा कोही पनि फ्री टाइममा कहीँ प्रकृति नजिक जाऊँ, कहीँ घुमौँ भने यस्तो हामीलाई ठाउँ पनि छैन नेपालगञ्जमा आजको दिनमा। त्यो भएर पनि यो ठाउँलाई संरक्षण गर्न सकियो, यसलाई एउटा बर्ड पार्कको रूपमा अथवा एउटा बायोडाइभर्सिटी पार्कको रूपमा अथवा एउटा बोटानिकल गार्डनको रूपमा यसलाई विकसित गर्न सकियो। यो ठाउँ अलि सफा राख्यो, आउनेहरूलाई टिकट उठायो सफा राखेपछि अलि सेक्युरिटी पनि त्यसले गर्दा राम्रो हुन्छ होइन। अनि त्यो हुँदाखेरि भोलि यहीँका स्थानीय मान्छे र सँगसँगै नेपालगञ्जमा आजभोलि हामी हेर्छौँ मानसरोवरको एउटा ट्रान्जिट पोइन्ट भएको छ नेपालगञ्ज। इन्डियन पाहुनाहरू धेरै आइरहेछ, ती पाहुनाहरू एक दिन अगाडि आउँछन् यहाँ। एक दिन अगाडि आउँदाखेरि 2-4 घन्टा नेपालगञ्जमा घुमौँ भन्ने ठाउँ छैन है। तिनीहरूलाई बागेश्वरी मन्दिर घुमायो, त्यसपछि कता लग्यो थाहा छैन। पर्यटन मैत्री ठाउँको रूपमा विकास गर्न सक्यो भने स्थानीयलाई पनि आम्दानी हुने, ठेकेदारलाई पनि आम्दानी हुने, सबैलाई राम्रो हुने। हाम्रो अपिल यही छ नगरपालिकासँग कि अब हाम्रो यस्तो बचेका प्राकृतिक तालहरूको संरक्षण प्रवर्धन होस्, किनभने नेपालगञ्ज एकदमै गरम ठाउँ छ र मात्र मान्छे बाँच्ने मात्र हक अधिकार होइन, पशु चराहरूलाई पनि उत्तिकै हक अधिकार छ। त्यही भएर उनको पनि यो वासस्थानलाई ख्याल गरेर यसलाई संरक्षण होस् र रैथाने जति पनि हामी नेपालगञ्जका छन् अनि रैथानेकै जिम्मेवारी बन्छ कि रैथाने चराचुरुङ्गी रैथाने तालहरू पनि संरक्षित होस्। यही भन्दै हामी नेपालगञ्ज नगरपालिकाका मेयर साहबसँग अरू उच्च पदाधिकारीहरूसँग हामीले बिन्ती चढाउँछौँ कि कृपा गरेर तपाईँ पनि आउनुहोस्, हेर्नुहोस्, यसलाई आफ्नो भावी पुस्ताको लागि संरक्षण गरेर राखिदिनुहोस्।
यस्तो रहेछ कि यो तालको भने सुरुवात हेर्दाखेरि यो ताल सिँचाइको उद्देश्यले बनेको हो। बहुत पहिल्यैदेखि कृषकहरूलाई पानी दिनुपर्छ सिँचाइको लागि, खेतीको लागि हो। त्यसकारण हामीहरू चाहिँ यो सुरुदेखि नै यो गाविस हुँदाखेरि, पुरैना गाविस र पुरैनी गाविस हुँदाखेरि पनि, ठेका हुँदाखेरि पनि कृषकलाई पानी दिनुपर्छ भनेर माछा पालन गर्ने र चाहिँ कृषकलाई निःशुल्क पानी दिनुपर्छ भन्ने कुरा, त्यो पानी हामी दिइरहेको पनि थियो। पहिला गाविसबाट हुन्थ्यो, पुरैना र पुरैनी गाविसको थियो। अब अहिले के रहेछ, नगरपालिकाबाट चाहिँ ठेका भएको हो। नगरपालिकाको ठेका चाहिँ अब माछा पालन र बोटिङ गर्नको लागि चाहिँ शर्तमा उहाँ लेखिएको कुरा ठेकेदारले पनि त्यहाँ शर्तमा पनि छ, म पनि निवर्तमानको वार्ड अध्यक्ष छु। त्यही चाहिँ त्यो टाइममा शर्त भएको हो, बोट चलाउने र चाहिँ बोट र चाहिँ उसको माछा पालनको लागि ठेक्का दिएको हो, 10 वर्षको लागि ठेक्का दिएको हो।
अब हाम्रो भनाइ के छ, यहाँ धेरै चाहिँ विवाद, अब धेरैको स्वर आउन थाल्यो, यहाँ वासस्थान हुनुपर्छ। चरा मात्रै भएर पनि यहाँ हुनेवाला केही पनि छैन। हामीले बोट पनि चलाउने एउटा क्षेत्र छुट्याउँछौँ हामी। जस्तै हाम्रो 25 बिघा क्षेत्र छ, हामी 5 बिघा क्षेत्र तपाईँको भित्र यहाँ हामी कमलको फुल पनि हुन्छ, त्योमा वासस्थान पनि हुन्छ। हामी चारैतिर साइड साइडबाट हामीले बोट चलाउँछौँ। अनि त्यसपछि त्यो चरा मात्रै हेरेर पनि त पुग्दैन नि, हामी कमर्सियल हिसाबले हेर्ने हो भने त बोट चल्यो भने यहाँका स्थानीयहरूको केही लाभ होला नि, आर्थिक रूपले वृद्धि होला, 2 4 10 जना व्यक्तिहरूले तपाईँको रोजगार पाउलान्। त्यो हिसाबले हामी अगाडि बढ्न लागेको छौँ।
आज हामी जुन कारणले यसलाई जोगाउनुतिर लागेछौँ होइन, यही काम त्यति बेलाको जो जनप्रतिनिधि अथवा जसको बिच यो सम्झौता भएर यसलाई ठेक्कामा दिए होइन, तिनले आँखाले देख्न सक्थे कि यो सिमसार क्षेत्र हो, यसको ठेक्कापट्टा दिन हुँदैन। मैले त सबभन्दा दोषी त तिनलाई नै भन्छु म, जसले दिए तिनी नेपालगञ्जका तिनी नेपालगञ्जको बारेमा सोच्ने मान्छे नै होइनन् जस्तो मलाई लाग्छ। र मैले यो सिमसार क्षेत्रलाई जोगाउँदै गर्दा मैले कसैको रोजगार पनि चाहिँ मास्ने पक्षमा म छैन, तर यो सिमसार क्षेत्र पनि जोगिनुपर्छ भन्ने मेरो धारणा हो। र सिमसार क्षेत्रलाई के भन्छन् आड बनाएर कसैले चाहिँ आय आर्जन गर्छ भने त्यो चाहिँ पाइँदैन। त्यही भएर अब सुनेअनुसार अब 10 वर्षको ठेक्का हो होइन। अब कसैलाई एकलौटी तपाईँ बिना कुनै क्लु राखे, अब मैले ठेक्कापट्टा हेरेको त छैन त्यो सम्झौता, तर त्यो सम्झौतामा बिचबिचमा ब्रेक गरेर 1 वर्ष या 2 वर्ष चाहिँ नवीकरणको प्रावधान राखिदिएको भए आज हामीलाई यति सबै यत्र विज्ञहरू छन्, अभियन्ताहरू छन्, हामी यसरी लाग्नु पर्ने थिएन होइन। अब कसरी सकिन्छ, के गर्न सकिन्छ, उपमहानगरपालिकामा चाहिँ दबाब दिएर हुन्छ कि के गरेर हुन्छ, यसलाई बचाउनु बहुत जरुरी छ। किनभने सिमसार क्षेत्र भनेको यो मात्रै नेपालगञ्जको धरोहर होइन, यो विश्वको सम्पदा हो। यो यसमा तपाईँको संसारका धेरै ठाउँका चराहरू चाहिँ माइग्रेट भएर यहाँ आउँछन्, तिनको लागि पनि यो वासस्थान हो। हामीले तिनको लागि पनि सोच्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ यही भिडियो मार्फत जसले यो ठेक्कापट्टा लिनुभएको छ, म उहाँलाई हात जोडेर विनम्र अनुरोध छ कि हेर्नुहोस्, यो यत्रो सिमसार क्षेत्र हो, तपाईँकै क्षेत्रमा यति थरी थरीका चराहरू चाहिँ छन्। यो एउटा चाहिँ आन्तरिक पर्यटनको रूपमा यसलाई डेभलप गर्न सकिन्छ। तपाईँको लगानी छ त्यसमा मान्छु, त्योप्रति हामीलाई पनि चाहिँ चासो छ र त्यो लगानी निकाल्नलाई तपाईँले अरू पनि विकल्पहरू खोज्न सक्नुहुन्छ। मोटर बोट चलाएरै तपाईँको सम्पूर्ण लगानी निस्किन्छ भन्ने छैन, तर त्यो मोटर बोट तपाईँ चलाउनु भयो भने यसमा बास बस्ने जति पनि जलचर र चराहरू छन् त्यो सबैको चाहिँ विस्थापित हुनु चाहिँ सम्भव छ त्यो कुरा। त्यही भएर त्यति विचार गरिदिनु होला। र हामी चाहिँ तपाईँको विपक्षमा लागेर अथवा तपाईँको खेदो खनेर यसमा लागेका होइनौँ। हामी एउटा चाहिँ नेपालगञ्जलाई माया गर्ने र नेपालगञ्जका यस्ता क्षेत्रहरू चाहिँ संरक्षित हुनुपर्छ, गर्नुपर्छ। तपाईँ हामी सबैको चाहिँ त्यो साझा कर्तव्य हो। त्यति मात्र चाहिँ दृष्टिगत गरेर तपाईँले पनि हामीलाई यो क्षेत्रलाई बचाउनलाई सहयोग गरिदिनु भयो भने धेरै धेरै हामी आभारी हुन्छौँ।
कान्तितालमा आश्रय लिइरहेका चराको हरेक वर्ष गणना हुँदै आएको छ। 2 वर्ष अघि गरिएको गणना अनुसार पहिलो वर्ष यहाँ 25 प्रजातिका चरा फेला परेका थिए। दोस्रो वर्ष घटेर 22 प्रजातिका चरा फेला परेका छन्। आगामी हिउँदे सिजनमा पनि चरा गणना गर्ने संरक्षणकर्मीको योजना छ। तालमा दुर्लभ पन्छी सारस, अन्य परम्परागत चरा, विभिन्न प्रजातिका सरीसृप, दुर्लभ प्रजातिको मलाहा, बिरालो, फिसिङ क्याट लगायतको वासस्थान छ। यहाँ गर्मीमा युरोप, मध्यपूर्वी एसिया, इन्डोनेसियाबाट आएका चराले वासस्थान बनाउँछन् भने जाडोयाममा साइबेरिया, उत्तरी चीन लगायत देशबाट चरा आउँछन्। बसाई सरेर आउने आगन्तुक चराले पनि तालमै बच्चा उत्पादन गर्छन्। सारसले पनि कान्तिताललाई प्रजनन स्थल बनाउँदै आएको छ। चराविदहरूका अनुसार सारसको वासस्थान बाँके स्थित राप्ती नदीको तटीय क्षेत्र कान्तिताल र मानखोला रहेको छ। तर यीमध्ये सबैभन्दा राम्रो वासस्थान कान्तिताल हो। कान्तितालमा कमलका फूल लगायत विभिन्न जलचर र वनस्पति छन्। दुर्लभ सारस पाइने जिल्ला रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया र कैलाली हो। चराविद रामबहादुर शाहीले प्राकृतिक सिमसारमध्ये कान्तिताल सबैभन्दा राम्रो सिमसार क्षेत्र रहेको बताएका छन्।
नेपालमा 800 प्रजातिका र अहिले यो विन्टरमा 153 प्रजातिका र गर्मीयाममा 62 प्रजातिका चराहरू छन्। अहिले भर्खरै हामीले अफ्रिकाबाट आएको जुरे कोइली हामीले अहिले भर्खरै यहाँ देख्यौँ, यो तालमा चरिरहेको देख्यौँ। र यस्ता विभिन्न चराहरू अहिले अब यो कमलको फुलहरू फुलेको छ, अग्लो छ, यिनीहरूभित्र लुकेका छन् भने अब सारस चाहिँ रैथाने भए पनि प्रोटेक्टेड बर्ड।
सरकारले संरक्षित सूचीमा राखेको चरा सारस प्रत्यक्ष देखिएको उनको भनाइ छ। चराविद शाहीले अफ्रिकाबाट आएको जुरे कोइली पनि कान्तितालमा देखिएको बताउँदै अन्य सयौं स्थानका स्थानीय प्रजातिका चराको पनि वासस्थान भएको बताए। नेपालमा संरक्षणको सूचीमा परेका तराई क्षेत्रमा पर्ने 6 प्रकारका सारसमध्ये 3वटा कान्तितालमा देखिएका छन्। जलवायु परिवर्तन र मानवीय व्यवहारले नेपालका सिमसार क्षेत्रमा चराहरू खतरामा छन्। बाक्लो बस्ती भएको नेपालगञ्ज सहरको पर्यावरणका लागि कान्तिताल महत्त्वपूर्ण रहेको छ। भौतिक निर्माण मात्र विकास नभई जैविक विविधताको संरक्षण पनि विकासको एउटा पाटो भएको बताउँदै संरक्षणकर्मीहरूले पर्यावरण स्वच्छ हुनु भनेको यहाँका मानिसको स्वास्थ्य पनि स्वच्छ हुनु हो भन्ने चेतना बढाउनु पर्नेमा जोड दिएका छन्। बाघ, गैंडा, हात्ती वन संरक्षणको चर्चा धेरै हुने गरे पनि जलीय जैविक विविधता र चराहरूको संरक्षणतर्फ अझै पनि ध्यान पुग्न सकेको छैन। स्थानीय सरकारले यस्ता सिमसार क्षेत्रहरूमा दिगो विकासको अवधारणा अनुसार विकास गर्नुपर्ने उनीहरूको भनाइ छ।
प्रकृतिसँग रमाउन चाहेका सहरका मानिसहरूलाई चरा देखाउन यहाँका स्कुल कलेजहरूलाई लक्षित गरी जैविक विविधता सिकाइ सेन्टरका रूपमा पनि तालको विकास गरेर आम्दानी गर्न सकिने सुझाव उनीहरूको छ। कान्तितालमा मोटरबोट चलाउने प्रयास घातक भएको बताउँदै संरक्षणकर्मीहरूले अनुरोध गर्दा गर्दै पनि मोटरबोट चलाउन खोजे त्यसका विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले 2078 सालमा कान्तिताल 10 वर्षका लागि ठेक्का लगाएको थियो। ठेकेदारले आम्दानीको स्रोत बढाउन 3 वर्षपछि मोटरबोट सञ्चालन गर्ने तयारी गरेपछि संरक्षणकर्मीहरूले चराको वासस्थान मासिने भन्दै मोटरबोट सञ्चालन गर्न नहुने बताउँदै जनदबाब बढाइरहेका छन्। तालको संरक्षणका लागि तालको वरिपरि पक्की बाँधसहित कालोपत्रे गरिएको छ। यहाँ बिहान बेलुका नेपालगञ्ज र आसपास क्षेत्रका सर्वसाधारण शारीरिक कसरत गर्न, डुल्न, चराचुरुङ्गी हेर्न, तालमा रहेका फूल तथा दृश्य अवलोकनका लागि पुग्ने गर्छन्। आन्तरिक पर्यटन प्रवर्धनको प्रचुर सम्भावना बोकेको कान्तितालमा पछिल्लो समय मोटरबोट सञ्चालनको तयारी गरेपछि कान्तितालको सिमसार बचाउन आवाज उठेको हो। नेपालगञ्जको कान्तितालमा जलीय जैविकता संरक्षण सहितको विकल्प अपनाउन संरक्षणकर्मीहरूले सुझाव दिएका छन्। बर्दियाको बढैया ताल ठेक्कामा गएपछि वातावरण मैत्री व्यवहार नहुँदा ताल सुक्दै गएको उदाहरण दिँदै संरक्षणकर्मीहरूले तालको संरक्षणका लागि स्थानीय समुदाय पनि जागरुक हुनुपर्नेमा जोड दिएका छन्। मोटरबोट चलाउनका लागि तालभित्रको चराको प्राकृतिक वासस्थान नाश हुने, भ्यागुत्ता, सर्प लगायत पानीमा आश्रित असङ्ख्य सूक्ष्म प्राणीलाई मोटरबोटको वातावरण र हलचलले असर गर्ने भएकाले मोटरबोटको सट्टामा काठको डुङ्गा प्रयोग गर्न सकिने उनीहरूको सुझाव छ। तालको झारलाई चराले वासस्थानका रूपमा प्रयोग गर्ने मात्र नभई झारले पानी जम्मा गर्ने काम गर्छ। यस्ता तालबाट जमिन पुनर्भरण हुने विज्ञहरूको भनाइ छ। यदि झार भएन भने ताल छिटो सुक्ने उनीहरू बताउँछन्। तालले चराहरूको मात्र नभई यहाँको पर्यावरणको पनि सुरक्षा गर्छ। यहाँ हरेक वर्ष सुक्खायाममा हाते पम्पहरूमा पानी सुक्ने समस्या पनि देखिने गरेको छ। कान्तितालमा डुङ्गा चलाउनु मात्र विकल्प होइन। चरा अवलोकन गराएर पर्यटनका माध्यमबाट पनि आर्थिक गतिविधि चलायमान बनाउन सकिन्छ। आफ्नो क्षेत्र अधिकारभित्र पर्ने सिमसारको संरक्षण गर्ने दायित्व स्वयं नेपालगञ्ज उपमहानगरको पनि हो। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।